रामकृष्ण ढकाल भनेको नेपाली संगीत आकाशमा नारायण गोपाल र भक्तराज आचार्यपछि सुगम संगीतको क्षेत्रमा रामकृष्ण ढकाल र Rajesh Payal Rai all time best legendary singer हो भन्दा अन्याय नहोला।
लालीगुराँस सहकारीलाई डुबाउन टाट पल्टाउने उद्देश्यले मात्रै उनले यो नक्कली पेपर डिभोर्स गरेका रहेछन्। कलाकारहरूले चाहिँ नि नयाँ नयाँ श्रीमती ल्याउने छोड्ने जो गर्दछन्, सायद त्यही भयो होला भनेर मान्छे चिन्तित भए जस्तो लाग्दछ।
हात्ती चढे भन्दैमा धुरी नचढेको भए, बजारमा आएको ब्रान्ड ब्रान्डका गाडीहरू फेरि फेरि नचढेको भए, सफिस्टिकेटेड लाइफ स्टाइलमा नगएको भए, अब दिनभरि सपिङ गरेर थाकेपछि उहाँ बेलुका कुनै होटेलमा बसेर भोलिपल्ट सपिङ गर्ने टाइपको व्यक्ति हुनुहुन्थ्यो। सपिङको त्यस्तो सोखिन, अनि कहाँबाट पैसा कुबेरको ढुकुटी त रित्तिन्छ भने उहाँ कुनै अरबपति बिल गेट्सको छोराछोरी त होइन उहाँहरू, त्यस कारणले गर्दाखेरि सम्पत्ति घट्दै गयो। तर गाइने नभनिदिनु होला, उहाँ एउटा सम्मानित गायक हो मुकुन्दजी,
अरे क्यासेट गाउँघरको भाषामा चाहिँ गीत गाउनेलाई गाइने नि भनिन्छ, बाजा बजाउने दर्जी नै भनिन्छ।
उहाँ एउटा प्रतिष्ठित गायक हो रामकृष्ण ढकाल। लालीगुराँस सहकारीले जुन ढङ्गले डस्ने काम गरेको छ नि, गोमन सापले फडा फिजाए जस्तै रामकृष्ण ढकालको सुन्दर संसारमाथि जसरी अतिक्रमण गरेको छ, त्यति मात्रै होइन,
सामाजिक दुर्घटना भन्दा पनि आर्थिक बाध्यताले पेपर डिभोर्स रियलमा उनीहरू अझै पनि सँगै छन्, सँगै हुन्छन्।
उहाँले 52 ठक्कर 53 घुस्सा खाँदै गायनको करियर बनाउनु भएको छ। त्यसको निम्ति उहाँले धेरै पापड बेल्नु भएको छ। ओह्राली लागेको हरिणको चाल हो, अब ओह्राली लागेको हरिणकै चाल भएको छ अहिले पारिवारिक र आर्थिक रूपमा उहाँको। हुन
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
जाऊ जाऊ जाऊ।
ठिक छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतम।
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। तपाईँहरूले यति बेला फ्रेममा देखिसक्नु भएको छ, चिरपरिचित अनुहार नै हुनुहुन्छ। उतातिर डाक्टर पुण्य गौतम बस्नु भएको छ भने यतातिर सामाजिक अभियन्ता र जल्दा बल्दा विषयमा निकै टिका टिप्पणी गरिरहने व्यक्तित्व हुनुहुन्छ हाम्रो मुकुन्द सर हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत गरिसकेको छु र यति बेला एउटा विषय निकै तातिएको छ मिडियामा, एउटा कलाकर्मीको विषय तातिएको छ, गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदको कुरो तातिएको छ। यी विषयमा आज हामी रहेर कुराकानी गर्नेछौँ। यो विषयमा कसरी घोत्लिएर अनुसन्धान गर्नुभएको छ पुण्यजी र मुकुन्दजीले, त्यही विषयमा हामीले आज कुराकानी गर्नेछौँ र यो विषयलाई कसरी हेर्नुभएको छ पुण्यजी तपाईँले?
डिभोर्स भएको खबर हिजो मैले तात्तातो खबर उहाँ मार्फतै पाएँ, फर्स्ट ह्यान्ड इन्फर्मेसन। म एउटा इन्टरभ्यूमा व्यस्त थिएँ, संयोगले उहाँ चिया पिउँदै हुनुहुँदो रहेछ। इन्टरभ्यूको बिच बिचमा उहाँले त्यो मलाई लिङ्क देखाउनु भएको थियो र मलाई दुःख लाग्यो। यस मानेमा दुःख लाग्यो कि रामकृष्ण ढकालसँग चिनारी हाम्रो धेरै पुरानो हो, एउटा गीतको शब्द जस्तै मैले भने, किनभने रामकृष्ण ढकालजी र म एकै ठाउँ निजगढमा जन्मिएका हौँ। यद्यपि उहाँको कर्मभूमि चितवन र काठमाडौँ हो। उहाँले 52 ठक्कर 53 घुस्सा खाँदै गायनको करियर बनाउनु भएको छ। त्यसको निम्ति उहाँले धेरै पापड बेल्नु भएको छ। मलाई बाल्यकालको सम्झना हुन्छ, म फ्ल्यासब्याकमा गएँ, नोस्टाल्जिक भएँ। मैले निजगढ बजारमा एउटा अत्यन्तै सुमधुर गला भएको, त्यतिखेर उहाँको स्त्रीको जस्तै भोइस थियो, लेडिज भोइस थियो, हाम्रो सुन्दर संसार थियो भन्ने गीत गाए जस्तो लाग्छ मलाई। धेरै दर्शकहरूको ताली र माया उहाँले पाउनु भएको थियो। मैले सुने, देखेको त होइन, मेरा दाईहरूले भन्नुहुन्थ्यो उहाँ उदित नारायण झाले कुनै समय जस्तै उहाँ पनि गाडीहरूमा गीत गाएर हिँड्नुहुन्थ्यो। उहाँको आर्थिक अवस्था त्यति गतिलो थिएन, आमा एकदम मेहनती, अनि आमाले ममता दिएर, ममतामयी आमाले खोकिलामै च्यापेर चितवनमा ल्याएर माउले चल्ला हुर्काए जस्तै रामकृष्णजीलाई हुर्काउनु भयो। तर 52 ठक्कर 53 घुस्सा खाँदै महत्त्वकांक्षी रामकृष्णजी काठमाडौँ पस्नुभयो। सुखद संयोग यो हो कि उहाँले गोपाल कर्माचार्य जस्तो एउटा अमूल्य अभिभावक प्राप्त गर्नुभयो। उहाँ यस्तो जुहारी हुनुहुन्थ्यो जसले रामकृष्ण रूपी हिरा चिन्यो र उहाँलाई ल्याम्पलाइटमा ल्यायो। अरूले किरा भनेर मिल्काएको रामकृष्णजीलाई हिरा भनेर चिन्ने उहाँ भिल्लको देशमा मणि आफलिनु हुँदैन भन्ने मान्यता राख्नु हुँदो रहेछ।
विशाल दिल भएका गोपाल कर्मचारीले नारायण गोपाल गोपाल योन्जनसँग पनि उहाँको परिचय गराएको कुरा सुन्नमा आयो। र मैले थाहा पाएसम्म नारायण गोपालकै अगाडि पनि त्यो दुर्लभ भेट हो, त्यो डेस्कमा तबला ठटाएर रेडियो नेपालमा गीत गाएर नारायण गोपालकै गीत सुनाउँदा उहाँलाई धाप मारेर नारायण गोपालले भविष्यमा ठुलो गायक हुनु भनेर भन्नुभएको थियो अरे। त्यो उहाँको निम्ति आशीर्वचन भएछ। उहाँ अगाडि बढ्दै जानुभयो। उहाँको भोइस जब कमान्ड युक्त भयो त्यसपछि धेरैले उहाँलाई सेकेन्ड नारायण गोपाल पनि भने। उहाँलाई जसरी कुमार सानुलाई किशोर कुमारको ट्याग लागिसकेपछि उठ्न गाह्रो भयो, उहाँलाई नारायण गोपालको कपी एन्ड पेस्ट ठानिएपछि उहाँले आफ्नो छुट्टै करियर बनाउन उहाँलाई निकै सङ्घर्ष गर्नु पर्यो। सारेगमको ज्ञान लिनुभयो, शास्त्रीय सङ्गीतमा पारङ्गत हुनुभयो। अब उहाँको जीवनमा केही यस्ता गीतहरू उहाँले गाउनुभएको छ जो उहाँकै जीवनमा हुबहु मिल्यो, मानौ उहाँकै निम्ति लेखिएको थियो। जस्तो कि ओह्राली लागेको हरिणको चाल हो। अब ओह्राली लागेको हरिणकै चाल भएको छ अहिले पारिवारिक र आर्थिक रूपमा उहाँको। हुन त उकालो लाग्ने छाँटकाँट भोलि आउला, त्यो छुट्टै कुरा हो। अर्को हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लग्यो हो, निश्चित रूपमा उहाँहरूको एउटा सुन्दर संसार थियो, त्यो आँधीले नै उडाएको मैले देखेँ। पारिवारिक जीवन भत्ताभुङ्ग भएको देखियो। अनि त्यस्तै अर्को गीत जोडी ढुकुर एकै ठाउँ नहुँदा डाँडा काँडा रसायो मरुँदा भन्ने, साँच्चै त्यो गीत पनि वास्तवमै उहाँकै निम्ति लेखिए जस्तो लाग्यो। चरीले त छोडेर गइहाली टाइपको गीत पनि उहाँले गाउनुभएको छ। अब को चरी हो मैले बताइरहनु पर्दैन, जुङ्गा चल्यो कुरा बुझ्यो। अब हेर्नुहोस्, समयक्रममा उहाँले आफ्नो वर्गभन्दा धेरै माथिल्लो कोटिको परम सुन्दरी रूपवती निलम शाहसँग विवाहबारी गर्नुभयो। राजा रजौटा खलक ठकुरीको छोरी, नपुग्दो केही थिएन। उहाँ वास्तवमा विवाहबारीमा उहाँ मात्रै होइन, एम बराल पनि गाँसिनुभयो, एकजना राणाज्यूकै छोरी छ। दुर्भाग्यले दुवैको सम्बन्ध टुट्यो र त्यो काँचको चुरा जस्तो आज चकनाचुर भएको छ। बाँकी कुरा म पछि भनौँला। मैले यति कुरा तपाईँलाई भनौँ कि रामकृष्ण ढकाल भनेको नेपाली सङ्गीत आकाशमा नारायण गोपाल र भक्तराज आचार्यपछि सुगम सङ्गीतको क्षेत्रमा रामकृष्ण ढकाल र Rajesh Payal Rai all time best legendary singer हो भन्दा अन्याय नहोला। र उहाँहरूको कला र गला दुवैको म प्रशंसक हुँ। रामकृष्णजीले त अब फिल्म पनि खेल्नु भएको छ, आशीर्वाद भन्ने उहाँको आशिष आशीर्वाद लगायतका एल्बम त्यतिखेर लटालट बिकेर पैसाको पनि छेलो खेलो, अनि त्यसपछि उहाँलाई मान सम्मान दाम सबै मिलेको थियो। आज आएर डिभोर्स भएको छ। केही समय अगाडि लालीगुराँस सहकारीले उहाँको जिन्दगीमा ठुलो भिलेनको रोल खेल्यो, कराप झ्याप बनायो, उहाँलाई आर्थिक रूपमा सडकमा ल्याएको भन्ने हल्ला चलेको छ। दुर्भाग्यवश आज डिभोर्स भएको छ। यस विषयमा पछि पनि कुराकानी गरौँला। बिच बिचमा अब हेर्नुहोस्, एकताका तत्कालीन युवराज पारससँग चर्चा जोडिएर पनि उहाँ धेरै गसिपको विषय बन्नु भएको थियो, स्क्यान्डल मचिएको थियो, पब्लिसिटी स्टन्ट भएको थियो। यस विषयमा म पछि कुरा गरौँला।
पक्कै पनि मुकुन्द सर, यो विषयलाई लिएर कसरी हेर्नु भएको छ? उहाँहरूको सम्बन्ध विच्छेद भन्ने कुरो अदालतले फैसला गरिसकेको छ अरे होइन? रामकृष्णले चाहिँ स्ट्याटस लेख्नु भएको छ, हाम्रो सम्बन्ध चिसिएको छैन, बिग्रिएको छैन। हिजो पनि लेख्नु भएको थियो, आज पनि स्ट्याटस लेख्नु भएको छ, लामो स्ट्याटस लेख्नु भएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो चाहिँ उनीहरूको सामाजिक दुर्घटनाभन्दा पनि आर्थिक बाध्यताले पेपर डिभोर्स, रियलमा उनीहरू अझै पनि सँगै छन्, सँगै हुन्छन्। आर्थिक कारणले चाहिँ नि त्यो साहुलाई छल्नलाई के अरे आसामीहरू पैसा माग्न आउँदा घरमा घरबुढी छैनन् भनेर टारे जस्तै त्यो लालीगुराँस सहकारीलाई डुबाउन टाट पल्टाउने उद्देश्यले मात्रै उनले यो नक्कली पेपर डिभोर्स गरेका रहेछन् जस्तो लाग्छ। उनको त्यो स्पष्ट भाषामा त अदालतले गरेको कुरालाई गलत भन्न मिल्दैन, उनले आफै सही गरेर गराएका छन्।
मिल्दैन।
तर आर्थिक कारणले अब उनले क्यासिनो गए, के गरे, रानी ठकुरानीहरूसँग विवाह गरे, आफ्नो औकात भुले अनि टाट पल्टे। अब चाहिँ सामाजिक सञ्जालमा इमोसनल ब्ल्याकमेलिङ गरेर 2-4 करोड उठाउने त्यो प्रोजेक्ट बनाउनका लागि यो होहल्ला गरिएको छ। र सायद श्रीमतीको नाउँमा सम्पत्ति छ, भोलि चाहिँ श्रीमतीले अंश लियो कि छैन मैले ढकालबाट, म शाहकी छोरीको सम्पत्ति तिमीहरूले लिलाम गर्न पाउँदैनौ भन्नका लागि त्यो सम्पत्ति लुकाउनलाई कोखामा भाँडाको, भड्डु भाँडाको कोखामा भात लुकाएर भरे खानका लागि पाहुनालाई सकियो भनेर दाबिलो क्यारे पन्यु डाडु बजाउन खोजे जस्तो यो हल्ला आएको छ। र यो सरकारी कागज झुटा बनाएको छ। उनले भनेको छ झुटा ठहरी कानुन बमोजिम सौला बुझाउला भनेर अदालती डकुमेन्टमा अन्त्यमा सही गर्नुपर्छ। तर यहाँ यिनीहरूले झुटा कागज बनाए र समाजमा चाहिने एक खालको त्रास फैलाए, उनीहरूमाथि दया उब्जाए। यो कारणले एक हिसाबले यिनीहरूलाई दण्डित गर्नुपर्छ। अदालतले कानुनले नै तत्काल दण्डित गर्न त्यो कानुन प्रयोग नगरिए पनि मान्छेहरू चाहिँ भावुक भएर ल बर्बादै भएछ भनेर त्यसरी इमोसनल हुन आवश्यक छैन भन्ने लाग्छ। र यो कलाकारहरूको रङ्गिला जिन्दगी हुन्छ, उनीहरू भावुक हुन्छन्, एकैछिनमा पट्टिन्छन्, एकैछिनमा छुट्टिन्छन्, एकैछिनमा रिसाउँछन्, एकैछिनमा फकिन्छन्। यो बरु गाईले वर्षेनी बहर फेरेको सुहाउँछ, नयाँ नयाँ बहरसँग मिलेर गाईले बाछा पाउनुपर्ने हुन्छ। तर यी मान्छे भइसकेपछि कलाकारहरू अरू अरूको रङ्गिला जिन्दगी छ, यिनको पनि त्यस्तै भयो कि उहाँले इन्टरभ्यूमा बस्दा ज्याकेट फेरे जस्तै यी कलाकारहरूले चाहिँ नयाँ नयाँ श्रीमती ल्याउने छोड्ने जो गर्दछन्, सायद त्यही भयो होला भनेर मान्छे चिन्तित भए जस्तो लाग्दछ। तर त्यो हुन आवश्यक छैन। यिनीहरू हाई लेभलमा समझदारी छ यिनको र श्रीमतीलाई कतै सम्पत्तिसहित लुकाएर फरियामा चाहिने सम्पत्ति पोको पारेर साहुलाई जनताको सहकारीलाई, त्यो साझा नै हुन्छ सहकारी भनेको धेरै मिलेर बनाउने संस्था हो, त्यो लालीगुराँस सहकारीको चाहिने धन यिनले चाहिँ खानका लागि यो नाटक गरे र एक दिन पनि यिनको झुटको पर्दा च्यातिहाल्यो, झुट टिकेन र उनीहरू आफै स्वीकार्नु पनि पर्ने छ।
ठिक छैन।
अब अहिले उनले नै मेरो श्रीमतीलाई कसैले केही नभन्नु भनेर सचित्र फोटाहरू राखेर चाहिँ आह्वान गरेका छन्।
स्टाटस
सायद त्यहाँबाट बुझिन्छ कि उनीहरू नाटक गर्दैछन्, एउटा नाटक गर्ने बाध्यतामा छन् भन्ने मलाई लाग्यो।
पुण्यजी, पछिल्लो समय उसले रामकृष्ण ढकालले लेख्नुभएको स्ट्याटस, पछिल्लो समय जसरी मिडिया र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन् ती सबै मेरो परिवारको आत्मसम्मान विरुद्ध विपरीत छन्। समाचारलाई विश्वास गरी मेरो परिवार कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन अनुरोध गर्छु भनेर रामकृष्णजीले भन्नुभएको छ।
हजुर,
तपाईँले निजगढमा आफै सँगै जन्मेको, एउटै ठाउँमा जन्मेको रामकृष्ण ढकाल भनेर भन्नुभयो। तपाईँले चाहिँ आफै रामकृष्ण ढकाललाई सम्पर्क गरेर के हो भनेर बुझ्न खोज्नुभयो कि भएन?
उहाँको सम्पर्क अहिले हुन सक्दैन उहाँसँग, होइन?
कसरी?
सम्पर्क गर्दा पनि उहाँको मोबाइलमा फोन लाग्दैन।
तर तपाईँ सानो उमेरदेखि नै सँगसँगै भएको हुनाले अलिकति।
यो बाबा कहिलेकाहीँ बाउले छोरालाई गर्दा पनि लाग्दैन, काकाले भतिजालाई गर्दा पनि लाग्दैन, त्यस्ता संयोगहरू हुन्छन्। फेरि यति बेला उहाँले मोबाइललाई साइलेन्स मोडमा राख्नु भएको होला, एक खालको तनाव छ। अब जहाँसम्म तपाईँले उहाँले स्ट्याटस लेखेको कुरा गर्नुभयो, त्यो डिप्लोमेटिक स्ट्याटस छ। अदालतको श्रेष्ठदारलाई उद्धृत गर्दै, श्रेष्ठदार भनेको त्यहाँको आधिकारिक प्रवक्ता जस्तो मान्छे हो, डिभोर्स भइसकेको कुरा अलरेडी निकै न्युज पोर्टलहरूले लेखिसकेका छन्, अनलाइन न्युज लगायत प्रतिष्ठित खबर पोर्टलहरूले त्यो कुरा छ्यापछ्याप्ती बनाइसकेका छन् र रामकृष्णजीले पनि क्याटेगोरिकली यो डिभोर्स भएकै होइन भनेर दावी गर्नुभएको छैन। यति हो कि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने नीति त्यहाँ अपनाइएको छ। कुन कुन पानी मुन्नो मुन्नो बुद्धि, आफ्नो तरिकाले बुझ्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो सोख हुन्छ, शैली हुन्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि रामकृष्ण ढकालजीले मेरो डिभोर्स भएको होइन है बर्चोट भनेर स्ट्याटस लेख्नु भएको छैन। उहाँको भावनात्मक अर्थ के छ उहाँको भनाइको भने, भावनात्मक रूपमा हामी एक ठाउँमा छौँ, कानुनी रूपमा हामी तोडिएको पनि हुन सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। उहाँहरूले त्यो भन्न खोजेको हो भनेर यसलाई अर्थ्याउँदाखेरि उचित होला। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको कागजी डिभोर्स त भएर अनि त्यसपछि सम्पत्तिको बारेमा पनि, अब सम्पत्ति त के छ र, अब यता निलम शाहजी छुट्टै बस्ने, उहाँले सम्पत्ति क्लेम पनि नगर्ने, प्रपर्टी क्लेम पनि नगर्ने, छोरी चाहिँ निलमजीले पाल्ने, त्यस खालको अन्डरस्ट्यान्डिङ भएको छ। र मलाई एउटा कुरा रामकृष्णजीको के जायज लाग्यो भने, निश्चित रूपमा उहाँले पारिवारिक जिन्दगीमाथि यो नछाप्नु भनेर भन्नुभएको कुरा चाहिँ जायज छ। जहाँसम्म हेर्नुहोस्, अब एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, घाँटी हेरेर हाड निल्नुपर्छ। रामकृष्णजीले पनि सायद आफ्नो आम्दानी अनुसारको खर्च गर्नुभएको भए, म उहाँको भयङ्कर ठुलो शुभेच्छुक हुँ। उहाँ एउटा अल टाइम बेस्ट लेजेन्डरी गायक पनि हो। अनि अरूले हात्ती चढे भन्दैमा धुरी नचढेको भए, बजारमा आएको ब्रान्ड ब्रान्डका गाडीहरू फेरि फेरि नचढेको भए, सफिस्टिकेटेड लाइफ स्टाइलमा नगएको भए, अब उहाँको पत्नी, उहाँकी धर्मपत्नी परम रूपवती, तपाईँलाई थाहा छ मैले यस विषयमा यो नोबल एकाडेमीको सञ्चालक उत्तमजीसँग पनि कुराकानी गरेको थिएँ पहिला। उहाँ आफै आफ्नी श्रीमतीको रूपमा हुर्के भएर होर्डिङ बोर्ड देखेर प्रभावित भएर गएको कुरा त उहाँले इन्टरभ्यूमा भन्नुभएको छ।
पहिला सुरुमा रामकृष्णजीको टाइपको गीत उहाँको श्रीमतीलाई मन नपर्ने, रक पप स्टाइलिस टाइपको गीत मन पर्ने रहेछ। पछि त अभिनय पनि गर्नुभयो रामकृष्णजीको, भन भन भाइयोमा देउसीले पनि भन्नुभयो। उहाँहरूको सम्बन्ध अत्यन्तै सुमधुर गाढा रह्यो र यो फिल्म नगरी, यो माया नगरी, यो सङ्गीत नगरीमा उत्कृष्ट जोडीको उदाहरण दिनुपर्दा परेवा जोडी जस्तो भनेर लभ बर्डको रूपमा रामकृष्ण ढकाल र निलमजीको जोडीलाई लिइन्थ्यो। उहाँहरूको प्रेमको एउटा चिनुको रूपमा, निशानीको रूपमा अत्यन्तै सुमधुर गलाकी धनी रानी पनि पैदा भएकी छिन्। रानी भन्ने नाम फेरि रामकृष्ण ढकालको र र निलम ढकाल शाहको निबाट रहन गएको हो। अब रानीको जिन्दगी के होला, मलाई त्यो विषयमा पनि चिन्ता छ। मैले यति कुरा तपाईँलाई भनौँ कि हलिउडमा पनि ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध टुक्रिएला भनेर कसैले पनि कल्पना गरेका थिएनन्। सुजेन र ऋतिक रोशन बीचको सम्बन्ध काँचको चुरा जस्तो धुजा धुजा होला, नदीका दुई किनार होलान् भनेर मान्छेले सपनामा पनि चिताएका थिएनन्। हुन त उनीहरूको फेरि पुनर्मिलन हुँदैछ भन्ने बुझियो। उहाँले अघि पनि भन्नुभयो, यो फिल्म नगरी, यो सङ्गीतको दुनियाँमा मान्छेहरू हृदय होइन मस्तिष्क, मस्तिष्क होइन हृदयले चल्छन्। कसको को छ अफियर, कसको को छ ब्रेकअप, अब त्यसको कुनै ढुङ्गै हुँदैन। आज भत्कियो भोलि बन्छ। त्यसकारण अर्को कुरा के छ भने हेर्नुहोस्, निलमजी करिश्मा मानन्दरजीको विषयमा के भनिन्छ भने वर्गको पनि कुरा हुँदो रहेछ के। रामकृष्णजी लोवर लेभलबाट आउनुभयो, अब उहाँकी श्रीमती शाह ठकुरी एउटा एरिस्टोक्रेटिक वर्गबाट आउनुभयो। त्यसकारण वर्गीय रूपमा पनि त्यहाँ डिस्क्रिमिनेसन भयो। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, वर्गीय चेतनाको रिफ्लेक्सन भयो। दिनभरि सपिङ गरेर थाकेपछि उहाँ बेलुका कुनै होटेलमा बसेर भोलिपल्ट सपिङ गर्ने टाइपको व्यक्ति हुनुहुन्थ्यो। सपिङको त्यस्तो सकिन, अनि कहाँबाट पैसा कुबेरको ढुकुटी त रित्तिन्छ भने उहाँ कुनै अरबपति बिल गेट्सको छोराछोरी त होइन उहाँहरू। त्यस कारणले गर्दाखेरि सम्पत्ति घट्दै गयो। एकताका लाखौँ क्यासेट बिक्थ्यो, देश विदेश पानी परेर थियो। हुन त उहाँको श्रीमती अहिले पनि ग्रिन कार्ड होल्डर हो। र मार्केटमा के कुरा पनि चलेको छ भने यो लालीगुराँस सहकारी, हेर्नुहोस् तपाईँलाई म भन्न चाहन्छु, आजभन्दा 2 दशक अगाडि फ्याङ्लो झोला बोकेर लखर लखर चप्पल पड्काउँदै नमस्ते सुपर मार्केटको लागि जागिरको लागि हाप र झाप गर्ने सुरेन्द्र भण्डारी, नाम पनि ठ्याक्कै अर्को सुरेन्द्र भण्डारीसँग मिल्छ, जसको चर्ती कलाको विषयमा मैले तपाईँलाई भनिरहनै परेन। आज सुरेन्द्र भण्डारीले धेरैको सम्पत्ति कराप झ्याप बनाएर अरबपति भएका छन्। अब हेर्नुहोस्, 66 सालमा ऋण लिनुभयो, 55 लाख उहाँहरूको क्यास रहेछ, 1.5 करोड ऋण लिनुभयो। अनि त्यसपछि ब्याजको स्याज स्याजको प्याज भने जस्तो चक्रवर्ती ब्याजले ठहरै बनायो। अनि त्यसपछि घर लिलाम भयो, क्लियरेन्स लेटर लिनु भएन उहाँहरूले। त्यसपछि अहिले कान्तिपुरले एउटा सूचना निकालिदियो, निलम शाह ढकाल र रामकृष्ण ढकालले 5 करोड रुपियाँ तिर्ने भन्ने बित्तिकै उहाँहरूको त अब खलखली पसिना आयो, कहाँबाट तिर्ने? तपाईँहरू जस्तो साथीभाइले त्यो युट्युबमा भिडियो पनि खिच्नुभयो। उहाँले पत्रकार सम्मेलन गरेर क्याटेगोरिकली त्यतिखेर के भन्नुभएको छ भने मैले वास्तवमा नखाएको विष मलाई लाग्नु पर्दैन, मैले तिर्न बाध्य हुन्न भनेर पनि उहाँले त्यतिखेर भन्नुभएको छ। मेरो श्रीमतीले दुईचोटि सुसाइड अटेम्प्ट गरिन्, आत्महत्याको कोसिस गरिन्, म माथि ठुलो मानसिक टर्चर भयो भनेर एउटा देशको सुप्रसिद्ध गायकले आँसु चुहाउनु परेको स्थिति पनि तपाईँहरू साक्षी हुनुभयो त्यसको। र त्यतिखेर भनिए अनुसार यो मैले त लक्षण यहाँ राम्रो छैन भनेर देखेको थिएँ, तर रामकृष्णजी म भन्न चाहन्छु, तपाईँ यो देशको अचानक धुमकेतु जस्तो झिलिक्क देखिएको गायक होइन, तपाईँ नेपाली सङ्गीत आकाशको एउटा चम्किलो तारा हो। अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार।
जस्तो कि तपाईँले भन्नुभयो है, अब रानीको जिन्दगी बर्बाद हुन्छ कि रानीको जिन्दगी के हुन्छ भन्ने कुरा गर्नुभयो होइन। तपाईँले चाहिँ अब उनीहरूले नाटक मात्रै गरे हुन्, उनीहरूले अब आफू सम्बन्ध विच्छेद गरेको छैनन्, कागजी सम्बन्ध विच्छेद मात्रै हो, भित्रभित्र मिलेको छन् भन्नुभयो। त्यो कुराले त रानीको जिन्दगी त कसरी बिग्रिन्छ र उनीहरू भित्रभित्र मिलिसकेका छन् भनेर?
मैले भन्ने हो भने त्यो छोरी चाहिँ आमातिर जो भनियो नि, त्यहाँबाट पनि के बुझिन्छ भने यो रियल सम्बन्ध विच्छेद होइन। आमाले नयाँ घरबार गर्नुपर्दा छोरीसहित त्यो सम्भावना घटेर जान्छ। छोरो मान्छेलाई बरु छोराछोरी भएर त्यति गाह्रो छैन। र छोरी भनेको पशुको भए बाछो गाईको हुन्छ, बाउको हो बहर कुन हो चिनिँदैन प्राय। मान्छेको चाहिँ छोराछोरी सन्तान बाउसँग हुन्छ।
तपाईँले त्यो मान्छे र त्यो गाईको उदाहरण दिइरहनु भएको छ, त्यो चाहिँ कहाँनिर चाहिँ मिट गर्छ र त्यो किन उदाहरण दिइरहनु भएको छ?
अनि भन्न दिनु पर्यो नि, बिचमा बाटो भएर काम छैन, म व्याख्या गर्छु। मान्छेको चाहिँ अंश दिने बाउले हो, वंश दिने बाउले हो, नागरिकता दिने बाउले हो, एउटी आमाले बच्चाको नागरिकता बनाउन जाँदा यसको बाउ छैन भन्न सक्दिनन्, बच्चा लावारिस हो, यसको बाउै छैन भन्नु त आमाले त मर्नुभन्दा गाह्रो हुन्छ। र नागरिकता बनाउन, पाल्न पोस्न बाउलाई जिम्मा दिन पर्ने, नयाँ घरबार दुइटैको गर्नुपर्ने अवस्था हुँदा धेरै उमेर त बाँकी छ उनीहरूको। र हतारमा बिहे गर्दा फुर्सदमा पछुताउने भन्ने जुन उखान यहाँनिर मिलेको छ, जस्तै म अब 40 वर्ष भएँ, मैले त्यो खालको सामाजिक जञ्जालमा नपरेकोले त्यस्तो मिलनको बिछोडको खुसी र तनाव मसँग छैन। तर हतार गर्नेहरू चाहिँ पछुताएको धेरै देखियो यत्र तत्र प्रशस्त। तर गाउँघरमा लाखौँ करोडौँ जनता चाहिँ मेरो भाग्य जे भयो ठिक भयो भनेर सहेरै बसेका छन्। त्यो फेरफारे त्यो सेकेन्ड ह्यान्ड माल बजार गाउँमा पाइँदैन, ओरिजिनल अर्ग्यानिक बस्ती हाम्रा जनता छँदैछन्। तर सहरमा एक्स्ट्रा केही गर्छु भन्ने मान्छेहरू चाहिँ नि हौ यस्तो सामाजिक व्यवहार दुर्घटनामा परेको त्यो देखिन्छ। एउटा यिनीहरूको वर्ग मिलेन, अन्तर्वर्गीय भयो, एउटा अर्को जात पनि मिलेन, अन्तर्जातीय पनि समाजमा गाह्रो हुन्छ। अब राणाका, शाहका, ठुला वर्गका छोराछोरी साधारण बाहुनका मा पर्दाखेरि यहाँ अब फेसन देखाउन नसकेको अवस्था होला। आर्थिक रूपले मात्रै यो टाट पल्टेको, सामाजिक हिसाबले यो सम्बन्ध अझै पनि दुर्घटनामा परेको छैन जस्तो बुझ्न, अनुमान गर्न सकिन्छ र आशा गर्न सकिन्छ, विश्वास भरोसा गर्न सकिन्छ। अब ठुला बाउका छोरी बिहा गर्दाखेरि केही तत्कालको सुख त होला, तर कालान्तरमा जस्तै शेरबहादुर देउवा हाम्रा पूर्व प्रधानमन्त्रीलाई पनि श्रीमतीको डोमिनेसन पो छ कि भनेर शङ्का गरिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि मन्त्रीकी छोरी बिहा गर्दाखेरि के हो के हो वा श्रीमतीको तनाव दबाव छ कि भनेर फिल गरिन्छ। हुन त त्यही सम्बन्धले गर्दा उहाँहरू प्रधानमन्त्री बन्नुभएको पनि हुनसक्छ। फरियाकै नाता पनि कति ठाउँ पदमा पुग्नलाई काम लागेका हुन्छन्। र यो जातको कुरा पनि नेपालमा यहाँ मिल्नुपर्छ भनिन्छ, तर अन्तर्जातीय बिहा गर्दा चुलादेखि मेलासम्म, पूजा कोठादेखि हाट बजारसम्म नमिलेको, भान्सा परिकार पाक पकवान मिलाउन नसकेको, रित बनाउन नसकेको, प्रसाद बनाउन नसकेको, त्यसले गर्दा पनि कति तनाव हुन्छ। तर यिनीहरू अर्कै अब पेसा, गायन पेसामा लागेका मान्छेलाई त्यो खालको तनाव होइन। यिनीहरूको चाहिँ सौभाग्यले भनौँ चलाकीपूर्वक यिनीहरूले कागज मात्रै त्यस्तो बनाएका हुन्। पेपर म्यारेज गरेर अस्ट्रेलिया जाने त्यो क्रममा चाहिँ चितवनमा एउटा भाइले आत्महत्या गरो, त्यसलाई पनि फेक पेपर म्यारेजले पनि दुर्घटना बनाउँछ। यो फेक डिभोर्स भएको छ, अदालत ढाँटिएको छ, यसमा चाहिँ जनताले चिन्तित हुनु पर्दैन। तर तिनी मान्छे क्यासिनो खेल्ने हुँदा, श्रीमतीको फेसनको लागि लाखौँ खर्च गर्ने हुँदा लाली गुराँसको सम्पत्ति त हाम्रो जाँदैन, हाम्रो त्यही झुपडी जाने त हो नि, जसरी आयो त्यसै गरी जान्छ भनेर जुवा खेल्ने हुँदा यिनी टाट पल्टेका। र सामाजिक सञ्जालबाट कलाकारहरू बेला बेलामा विभिन्न बहानामा पैसा उठाउने गर्छन्। त्यहाँ भाँडो थापेपछि भरिन्छ समाजसेवाको नाममा, बोरा थापेपछि भरिन्छ। अस्ति एकजना गायक, जनवादी गायक, श्रीमती होइन छोरो होइन बुहारीको बिरामी भएको नाममा पनि पैसा उठाए। गायक, गायकी श्रीमती, गायकी आमा, गायकको छोरो, गायकको 4-5 पुस्ता पाल्दा पाल्दै अरबमा कमाएको, सस्ता मान्छेले, लाटा सोझा मान्छेले कमाएको धन चाहिँ सबै सकिने स्थिति भयो, अर्बौँ अर्ब खर्च भइसक्यो। हौ त्यो पैसा इजी मनी झार्नको लागि यिनले यो फन्डा नाटक गरेका हुन सक्छन्। र अदालतलाई पनि छलेको, कानुनलाई पनि छलेको, आफै गएर चाहिँ अदालतमा गएर सही गर्ने डिभोर्सै हो भनेर, अनि बाहिर फेसबुकमा आएर होइन हामी सँगै छौँ भनेर सायद सँगै पनि बसिरहेका होलान्। विभिन्न च्यानलबाट समाचारहरू आइरहेका छन्। चिन्तित चाहिँ यसरी हुनुपर्छ कि उनीहरूको डिभोर्स भएको होइन। अब त्यो क्यासिनो खेलेको पैसा चाहिँ फेसबुकबाट, अरबबाट, कोरियाबाट, विदेशमा ड्युटी गरिरहेका, भाँडा माझिरहेका, भेडा चराइरहेका, हौ यस्तो वर्गबाट, मेहनती वर्गबाट पैसा झार्न आँटेको हिसाबले चाहिँ होसियार हुनुपर्छ।
क्यासिनोको आरोप चाहिँ तपाईँले ठ्याक्कै रामकृष्ण ढकालले लगाउनु भएको हो?
अनि यस्तो कुरा अफिसियल्ली छापिँदैन, तर चाहिँ त्यो माउथ पब्लिसिटीबाट
तर तपाईँले के आधारमा भन्नुभयो त?
भनिन्छ। उनीहरू फेसन गर्ने, सबै खालका चमक धमकमा रमाउने,
तर फेसन र उस क्यासिनो त धेरै फरक भयो नि, होइन र?
नहुन पनि सक्छ, नभइदियोस्, तर किन टाट पल्टे त गाइने? जस्तै एउटा कारण यसो पनि लाग्छ, हेर्नुहोस् है, तपाईँहरू युट्युब आयो नि, यसले गर्दा पुरानो मिडियाहरू डाउन भए। पहिला पहिला उनका क्यासेट बिक्थे, लाखौँ कमाउँथे, गधाले भारी बोकेर गाउँमा क्यासेट पुर्याउँथ्यो। अहिले त्यो के अरे क्यासेट
तर गाइने नभनिदिनु होला, उहाँ एउटा सम्मानित गायक हो मुकुन्दजी,
गाउँघरको भाषामा चाहिँ गीत गाउनेलाई गाइने नै भनिन्छ, बाजा बजाउनेलाई दर्जी नै भनिन्छ, कुरा लाउनेलाई कुरौटे नै भन्छन् गाउँमा, होइन?
उहाँ एउटा प्रतिष्ठित गायक हो रामकृष्ण ढकाल।
यहाँ त पत्रकार भनेर सम्मान गर्ने गरिन्छ। म त तल जमिनको भाषा बोल्नमा माहिर मानिन्छु र हरेक कुरामा चाहिँ मैले अघिल्लै समय शङ्का गर्छु नि। अब हुन त म उहाँको मेसेन्जर बाहक होइन, उहाँलाई अब उहाँ यस्तै सामाजिक विषयमा बोल्दै हुनुहुन्थ्यो, अनि मैले यो पनि तपाईँले बोल्दा चल्न सक्छ भनेर देखाएको हो। तर म समाजको बारेमा 10-20 वर्षदेखि बोलेर आएको मान्छे हुँ, त्यही कारण स्थापित भएको छु। मेरो ब्याकग्राउन्ड छ, भोलि के हुन्छ, भोलि के देखिन्छ भनेर आजै अनुमान गर्ने जैसी क्षमता मेरो छ। र यहाँनिर ती म्याडमलाई, ती निलम ढकाललाई चाहिँ दोष लगाइएको छ नि सामाजिक सञ्जालमा, अन्याय गरी आपत परेको बेला श्रीमान छोडी जो भनियो नि, गुण भत्काए बेला चरो एकछिन उड्नु बेग्लै कुरा हो, फेरि गुण उनीहरूले त्यहीँ लाउने त्यहीँ फुल पार्ने सम्भावना छ। तर यहाँ चाहिँ त्यो जैसीकै जालो, बाहुनकै जालो, ढकालकै योजना हो यो। श्रीमती चाहिँ नि चुपचाप चाहिँ नि आफ्नो श्रीमानको चाहिँ नि योजनामा, नाटकमा मुखदर्शक भएर बसेको जस्तो लाग्छ। श्रीमतीलाई गाली गर्नु पर्दैन भनेर ढकालले भने जस्तै त्यस्तो मलाई पनि त्यस्तै लाग्छ।
तपाईँले सम्भावना देखाउनु, शङ्का गर्नु मात्रै स्वाभाविकै कुरा हो होइन, तर सम्भावना देख्नु र वास्तवमै हुनुमा त फरक पर्छ नि त।
भइदिए पनि केही फरक पर्दैन। बेलायतका राजकुमार चार्ल्स र युवराज्ञी डाइनाको डिभोर्स भयो र पनि बेलायतको राजतन्त्रलाई समस्या छैन, उत्तराधिकारी हुर्किसकेका थिए। अब यहाँ हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसकी नेत्री चाहिँ नि सुजाता कोइराला, उहाँको जोस्ट भन्ने चाहिँ जर्मनीसँग डिभोर्स गर्नुभयो र हामीलाई भोलि सम्भवतः प्रधानमन्त्रीसम्म हुने एउटा राष्ट्रिय प्रतिभा बचेको छ। कोही बेला डिभोर्सले पनि फाइदा गर्छ भन्ने त्यहाँबाट देखिन्छ। त्यसैले यो साधारण डिभोर्स हो, साधारण मान्छे हुन्, कुनै राष्ट्रगान लेखेको होइन। त्यो पिरती लाउने, केटी फकाउने, यस्तै बोके पिरतीका गीतहरू गाउने औसत गायकले अब यो खुसी साथ उनले सही गरेका छन्। त्यो जहाजै खस्यो, आकाशै खस्यो, धरती नै फाटो भनेर तरङ्गित हुनुपर्ने, उत्तेजित हुनुपर्ने उनीहरू ठिकठाक छन्। हामी अरू अरू पिर मान्नुपर्ने छैन जस्तो लाग्छ।
जस्तो कि तपाईँले भन्नुभयो अघि उनीहरूले भनिरहनु भएको छ उनीहरूले नाटकै गरे हुन् होइन, तर भोलि घुमिफिरी त कुरा त्यहीँ आउँछ मिलापत्रमा होइन। भोलि मिलापत्र गर्दा त फेरि कानुनले उनीहरूलाई समात्ला नि, त्यसरी त हेर्न सकिन्छ नि हामीले।
होइन, यहाँ कानुन त्यति टाठो भएर जाँदैन, उजुर बाजुर बिना कारवाही गर्दैन। त्यसैको फाइदा लिएर यिनले ब्याङ्कलाई छल्न नक्कली बिहे गरेको, नक्कली डिभोर्स गरेको हुनसक्छ। अस्ति नै पनि सेलिब्रेटीहरू के अरे फिल्म निर्माता छवि ओझा र उनकी कान्छी म्याडम चाहिँ नि शिल्पा पोखरेलको डिभोर्स भयो भनियो नि, त्यो चाहिँ रियल रहेछ र त्यहाँ चाहिँ पक्ष विपक्ष हुनु ठिकै हो। अब अहिले उनीहरू मिले, त्यहाँ पनि कानुन आकर्षित भएन, दुइटालाई समात्ने भन्ने आदेश त छ तर समातिएन, विचार गरियो चिनिएका पर्सनालिटी भनेर के भन्छ आइकनहरूलाई गहना, राष्ट्रिय गहना सहना भनेर जोगाइयो। अब यसमा पनि चाहिँ कानुन आकर्षित भएर कारवाही गर्दैन होला, तर नक्कली पेपर म्यारेज गरेर बाहिर जाने, अलग अलग व्यवहार गर्ने, नक्कली डिभोर्स गरेर ब्याङ्क छल्नेहरूलाई बिस्तारै कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ।
हस्, यहाँहरूको समय र विचार।
पुण्यजीको के छ भनाइ?
हजुर हजुर, अब यसमा
पुण्यजीको के छ भनाइ? उहाँले चाहिँ रामकृष्ण ढकालको पक्षमा बोल्नुभयो, उहाँ चाहिँ लाली गुराँसको पक्षमा बोल्नुभयो, तपाईँ रामकृष्ण ढकालको पक्षमा बोल्नु भएको छ, के छ
यो मेरो चाहिँ जहिले पनि इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हुन्छु।
भनेको? रामकृष्ण
अन्याय विरुद्ध, अत्याचार विरुद्ध, झेलझाल विरुद्ध, पेलपाल विरुद्ध म खडा हुन्छु। उहाँको आफ्नो तर्क होला, उहाँको तर्कसँग तपाईँलाई भोल्तियरको एउटा कुरा म सुनाउँछु। यदि तपाईँ रियल डेमोक्रेट हो भने तपाईँको तर्कसँग म असहमत हुन सक्छु, तर फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ त्यसको सम्मानको निम्ति, त्यसको डिग्निटीको निम्ति म लड्छु भन्नुभएको छ। मलाई तिनवटा कुरा राख्नु छ, तपाईँहरू ध्यान दिएर सुन्नु होला, लामो छैन। Point to be noted. Number 1, आज जस्तो एउटा कुरामा चाहिँ अलिकति दम छ है, त्यो के हो भने लाली गुराँस सहकारीले जुन ढङ्गले डस्ने काम गरेको छ नि, गोमन सापले फडा फिजाए जस्तै रामकृष्ण ढकालको सुन्दर संसारमाथि जसरी अतिक्रमण गरेको छ, त्यति मात्रै होइन, कैयौँ परिवारका रोपनीका रोपनी जग्गा अगस्तीले खाए जस्तै, निले जस्तै, सुरसाको जस्तो मुख भएर कप्ल्याकै निल्दिएको उदाहरण यत्र तत्र सर्वत्र युट्युबमा पनि आएको छ। अब रामकृष्ण ढकालजीले आफ्नो श्रीमतीसँग, प्यारी श्रीमतीसँग डिभोर्स गर्नुको एउटा कारण त्यो पनि केही न केही हुनसक्छ है, यो सहकारीको वक्र दृष्टि, गिद्ध दृष्टिबाट बचौँ भन्ने एउटा कुरा हुनसक्छ, त्यसलाई अन्यथा मान्दिनँ। दोस्रो कुरो भनेको आज हेर्नुहोस्, सामाजिक सञ्जाल यति तातेको छ कि त्यति तात्नु जरुरी थियो कि थिएन मलाई थाहा छैन, मलाई दुःख लाग्यो। अहिले मैले कतिपय स्ट्याटस हेरेँ, पूर्व युवराज पारससँग जोडेर भिडियो पनि आएको छ। रामकृष्ण ढकालजीले अलरेडी त्यसलाई खण्डन गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म माथि पारस शाहले, तत्कालीन युवराज पारसले आक्रमण पनि गरेको होइन, मेरो श्रीमतीमाथि लामो हात पनि गरेको होइन, अनि त्यसपछि कुनै अश्लील व्यवहार पनि गरेको होइन, मलाई कुटेर हड्डी हड्डी पसली धुलो पिठो पारेर हस्पिटल भर्ना हुने स्थिति पनि आएको होइन भनेर उहाँले जब खण्डन गरिरहनु भएको छ भने त्यसमा हामीले किन खुनखुत्रो गर्ने? अनि अर्को कुरो रामकृष्णजीकै विषयमा मैले तपाईँलाई अर्को कुरा भनौँ। हेर्नुहोस्, रामकृष्णजीको डाउन टु अर्थ जिन्दगी नबुझिकन उहाँलाई टप्पर टु यहाँ भन्न पाइँदैन। धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चुरीफुरी गर्छ भन्ने आरोप लगाउने को हेप्न पाइन्छ? हेप्नु हुँदैन एउटा प्रतिष्ठित गायकलाई। अर्को कुरा, उहाँ एकदमै चढ्नुभयो, बढ्नुभयो, टुप्पाबाट पलाउनु भयो भन्ने कुरा बिल्कुलै गलत हो। कतिले त्यो पनि भनिरहेका छन्। उहाँकी श्रीमतीमाथि पनि अनेक खालका नानावली गाली गलौज गरिएको छ, चरित्रमा बात लगाइएको छ। आफ्नो पति भक्ति गरेर बसेकी एउटी श्रीमतीलाई यसो भन्नु हुँदैन। हो, खर्चिलो जीवन भयो उहाँहरूको, त्यो छुट्टै विषय हो। र रामकृष्ण ढकालजी के गायक बन्नको लागि मास्टर्स, म जस्तै पिएचडी, उहाँ जस्तै इन्जिनियरिङ ब्याकग्राउन्ड बनाउनु पर्छ? बिल्कुल जरुरी छैन। उहाँले एसएलसी मात्रै गर्नुभयो अरे लौ, के चाहिँ फरक पर्यो त? एसएलसी गर्नु के त्यो चाहिँ शिक्षा लिनु होइन। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकालजीलाई अनेक अनेक शब्द प्रयोग गरेर निलम ढकालजीको चरित्रमाथि औँला उठाउन खबरदार पाइँदैन। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, रामकृष्णजी तपाईँ भनेको नेपाली सङ्गीत आकाशको एउटा भविष्य हो। धेरै गर्व गर्छौँ हामी। तपाईँ त्यो बाँस हो जो घटेर काँस बन्नु पर्दैन। यहाँ काँसहरू जति चुरीफुरी गरे पनि बाँस बन्नेवाला छैनन्। अनि तपाईँ जसरी छुचुन्द्राहरू अहिले मोटाउने बित्तिकै हामी हात्ती हुन्छौँ कि भन्ने भ्रम पालेका छन्, त्यसै गरी हात्तीहरू, तपाईँ हात्ती नै हुनुहुन्छ, दुब्लाएर तपाईँ छुचुन्द्रो हुनु पर्दैन। यहाँ तपाईँलाई लावण्य देशमा राजा छान्न, नवराज राजा छान्न हात्तीले माला लगाएर राजा बनाए जस्तो तपाईँलाई कुनै साङ्गीतिक हात्तीले माला लगाएर तपाईँ गायक भएको होइन। तपाईँमा त्यो अद्भुत क्षमता छ, विशिष्ट क्षमता, खुबी छ। निलमजी पनि एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यति कुरा मात्रै भनौँ कि उहाँहरूको बाँकी जिन्दगी म त चाहन्छु फेरि पनि यो जोडी जुटोस् टुटोस् होइन, यहाँ त धमिलो पानीमा माछा मार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, अनि त्यसपछि रामकृष्ण ढकालजीलाई होच्याउने अनि अपमान गर्ने, ओभररेटेड भयो भनेर उहाँको बारेमा डिभ्यालुएसन गर्ने एउटा फेसन चलेको छ। र मैले यति कुरा भनौँ कि रामकृष्णजीको भविष्य धैर्य धारण गर्दा यही बेला हो, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। त्यसकारण आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएर सडकमै सुतेर पनि निकै ठुलो स्ट्रगल गरेर आजको जिन्दगी उहाँको बनेको हो। त्यसकारण म उहाँहरूको सुमधुर जिन्दगी अगाडि बढोस् यही चाहन्छु। भोलि उहाँहरूको फेरि जीवन जोडिन पनि सक्छ, नजोडिन पनि सक्छ, बेस्ट फ्रेन्डसिप पनि हुन सक्छ। यो उहाँहरूको जिन्दगीको निजी कुरा हो, यसमा खोतल खातल गर्नु छैन, खुनखुत्रो उतार्नु छैन। म यति भन्न चाहन्छु कि दुवैको उत्तरोत्तर प्रगति होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँहरूको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्य विषयहरूमा अन्य दिनहरूमा हामी फेरि वक्ताहरू तपाईँहरूलाई बोलाएर हामी फेरि साक्षात्कार गर्नेछौँ।
हस्, धेरै।